नमस्ते, this is me Dawa Tamang vlog. So आज सपिङ गर्न जाँदैछु। Let's see the video and त्यही हो, I'm shopping धेरै हुँदैन, छोटो थोरो सपिङ गरेको छु। Let's see the video. अब सिधै मोटो भ्लगिङ देख्नेछु।
हेलो नमस्ते। सो आज चाहिँ सिधै गाडीबाट के अरे बाइकबाट चाहिँ सो छोटो मोटो भ्लग बनाउन जाँदैछु। सो जाडो चाहिँ नेपालमा अति नै बढिसकेको छ होइन। सो त्यही भएको कारणले मलाई चाहिँ एउटा ज्याकेटको आवश्यकता पर्यो। So I gonna be buying some jacket होइन, एउटा ज्याकेट किन्नुपर्ने भयो क्या। सो ज्याकेट किन्नका लागि जाँदैछु। अनि के छ के छ साथीहरूको हलखबर। अनि जो एउटा क्लिप चाहिँ अब कतिजना साथीहरूले देखिसक्नु भयो होला होइन। सो किस्पाङ गएको भिडियोको एउटा क्लिप चाहिँ फेसबुकमा लोड भाइरल भएछ यार, थाहै नभइकन होइन। सो या त्यसमा धेरै साथीहरूले भन्नुभएको थियो होइन, कतिले त भनिरहेको थियो अब ल नयाँ बाइक लिएर चाहिँ अब किस्पाङ जानुपर्छ के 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 भन्दै थियो होइन, फेरि आउनु ल भन्ने कति धेरै कमेन्टहरू आइरहेको थियो होइन। सो त्यही हो, भर्खर भर्खर सिकिरहेको थियो म, नेपालमा त्यो बाइक त्यति चलाएको थिएन, आफ्टर लङ टाइम चलाएको कारणले चाहिँ त्यस्तो भएको थियो है। त्यो चाहिँ त्यही हो भन्न चाहन्छु साथीहरूलाई। कतै छ कि दामी दामी माल पानीहरू यसो बिस्तारै भिजिट गरेर स्टोरहरू स्नेकरहरू के छ। ओहो यहाँ रहेछ त। एउटा छिरौँ न एउटा ठाउँनिर। ओहो पहिलाको जस्तै रहेछ यार बजार त बवाल। ए यहाँ रहेछ ल, यहाँनिर हो क्या। ल अब एकछिनमा सप गरेर भेट्छु है त। डाउन ज्याकेट हेरौँ न एउटा मेरै लागि
कसलाई? आउँ त हेर, कस्तोमा कालो निलो हरियो
छ, निलो हरियो अल्सो स्क्यान।
डाउन ज्याकेट चाहियो भाइलाई।
हजुर जाडो लाग्यो कि नि त,
जाडो लाग्यो के भन्नु अब कालो तिम्रो
यही ठिकै छ, हेरौँ।
नौ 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 लाऊ
लाउनै पर्ने हो।
नलाएर त अब तिमीलाई मैले अनुहार देखेको हुँदैन होला बाबु।
ए है
मान्छे आएपछि लाउनु मिल्छ त भाइ।
हो,
यता आउन, यता ऐना पनि हेर,
यता हो। ए ऐना पनि हेर्नुपर्ने।
अनि अन्त नि राम्रो देख्नु पर्यो
डुबाउला जस्तो छ मलाई।
तिमीलाई। यो
अब यहाँ के अरे उनै उडिसकेको छ त नि।
होइन भाइ, होइन, त्यो हामीलाई अब यसरी हुन्छ नि भाइ, यस्तो पोका बनाएर आउँछ है, त्यो हामीले हेर्न पाउँदैन नि त। भाइहरूले यस्तो खोलेर लगाएर हेर्नु पाउँछ हो कि भन त भाइ।
एउटै मात्रै हो यो।
यस्तो हुन्छ नि त, यस्तो यस्तो हेर, तिमीलाई म खोलेर बताइदिन्छु यता।
केमा?
त्यो बेच्ने त्यो न बुढो आउँछ न, त्यो लेकको उताको ए त्यो सानो ठुलो पाउँछ।
ट्राई गर्नु, साइज ठिक छ।
यसमा कलर अप्सनहरू अरू छ कि?
कहाँ त ए डाउन ज्याकेट त खालि कालो नै कालो हो,
कालो त्यसमा साइज ठिक छ तपाईँलाई, ठ्याक्कै ठुलो चाहिन्छ।
ठिक छ।
अर्को नेभी ब्लू आउँछ।
निलो ब्लू भन्दा यसमा आउँछ नि तपाईँ काले
हो,
डाउन ज्याकेट कालै राम्रो। त्यो सिसा चाहिँ यहाँ हेर्नु, सिसा चाहिँ यहाँ
कता हो सिसा?
कलर चाहिँ यो नै हुन्छ तपाईँको।
लाउनु साउनु केही फरक पर्छ, ग्यारेन्टी हो त्यो।
हो,
यो केही नै हुँदैन। यही हाम्रो बजारको दाइले लिनुभएको छ, केही कम्प्लेन छैन यसमा।
ब्ल्याक नै लिउँ जस्तो लाग्यो मलाई। यो चाहिँ यसमा हो कि क्या?
हजुर,
ठिक छ साइज, मलाई यही ठिक छ जस्तो लाग्छ।
ठिक छ, ज्याकेट माथि लाउनु भएको ट्याक्क हुन्छ।
ठिक छ, ठिक छ।
कति हो यसको?
2850, 2850,
हजुर 150।
2800 गर्नु, 2800।
सो धेरै चाहिँ होइन, समथिङ 5,000 to 6,000। So थोरै सपिङ गऱ्यो, जाडोको सपिङ अब मेरो लागि त भयो। सो या जाडो ओभर लागिसकेको छ नि त। सो यो कपडाहरू कस्तो कस्तो किन्यो सबै अपडेट पनि गराइदिनेछु। अनि त्यही अब चाहिँ घरतिर फर्किन लाग्यो।
अब ढुक्कले फर्किने, मजाले चिलमा आनन्दले फर्किने। अब कपाल काट्ने मन त थियो तर नकाटौँ, बेत्रती गएर काट्छु सट्ट लाएर। यहाँ अलिक काट्ने इन्भाइरोमेन्ट देखेन। अनि त्यही हो यार, अब 2-4 दिनपछि चाहिँ या I'm coming Kathmandu. So त्यही हो, काठमाडौँ आउँछु होला। ल अघि नाम नचिनेको ढुङ्गे बजार आइयो। अब ढुङ्गे बजारलाई छोडेर अब जाँदैछु म चाहिँ, जाँदैछु अब बेत्रवती। सो या अब त्यही हो साथी हो यार, हल्का भए पनि जाडोको सपिङ गरियो, अब ढुक्कले गइन्छ। ल अब सिधै ऊ परकोतिर गएर भेटौँला। अब त के देखाउने होइन, त्यही हो सपिङ गर्न आएको, हल्का सपिङ गरियो, त्यही हो यार। अब एक्लै आएको त्यही भएको कारणले सो यति क्यामेराहरू कस्तो कस्तो भिडियो भयो थाहा भएन। अब ढुक्कले गइन्छ। ल गाइस अब घरमा गएर भेटौँला है त। टेक केयर। खाएको है यति धेरै एक्सपेन्सिभ थियो यार। आमा खाजा सेटलाई मैले 500 तिरेको यार। I don't know के तरिकाले लियो यार। अन्त त खाजा सेटमा 200-300मा खाइरहेको हुन्थ्यो यार, 250 हो कि कतिमा खाइरहेको हुन्थ्यो। यहाँ त 500 खुवाइदिएर 500 पड्काइदिएर यार मेरो त यार माकसम यार। आए खै यार त्यो काउन्टरको मान्छेको दिमाग खुस्किया हो क्या यार। खाजा सेट पनि त्यति साह्रो मिठो चाहिँ दिँदैन रहेछ होइन, त्यत्तिकै के 500 पड्काइदिइहाल्यो। अब के भन्ने के अब ल नि त भने अब सोझो पाराले पड्काइदिइहाल्यो यार। त्यही हो, कता कता त यस्तो ठगमिति पनि हुँदो रहेछ यार। आज मैले अलिकति गलत ठाउँतिर सपिङ गरेको जस्तो फिल चाहिँ अलिकति भयो है। अब के गर्नु हौ, अब जाडो लागिसक्यो होइन, यति धेरै दोस्तै जाडो खाइरह आज भोलि होइन। जाडोको कुरो नगर्नु क्या, मुटु टुक्ने मुटु काम छ यार, यति धेरै जाडो छ हौ। अनि त्यही भएको कारणले या अब जाडोको लागि केही त हुनु पर्यो भनेर किनेको। खस्छ कि क्या हो यार, झन् तल राखिदिएको, तल खस्यो भने त गयो फेरि म्या टोक्ने। अस्ति त पर्स झरेर हिँडेको थियो यार, अब फेरि त्यो के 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 खस्न थाल्यो भने त गयो जिन्दगी। एन्ड पेन्टेन। घाम अहिलेसम्म घाम लगाइरह होइन, यति चिसो हावाले हान्दो रहेछ यार नेपालमा। ओ मम्मी कुरै नगर भ्या, लास्ट जाडो हुँदैछ यार। अब त झन् जाडो भर्खर त सुरुवात हुँदैछ, अबको जाडो त झन् ढेस ध्वस्तै होला, झन् कडा जाडो हुन्छ होला यार। मलाई त त्यस्तै लागिरह। अब त्यही हो, let's see के हुन्छ होइन। अब जाडो त कटाउनै पर्यो, नेपाल छोड्ने कुरा भएन। अब नेपाल छोड्ने भन्ने कुरा पनि छैन यार। मलाई त किन मुनितिर हेरे होला सोचिरह होला, मुनि मलाई टेन्सन कै हो। अब भर्खर किनेको सामान झरिदियो भने त अम्बै बाबा बहुत टेन्सन लाग्छ नि, सामान झरिदियो भने त ल यार यत्रो मेहनत गरेर मन पऱ्यो कि मन परेर किनेको चाहिँ होइन है, सिधै गाइस भन्नुपर्दाखेरि चाहिँ। सो अब जाडोको लागि मलाई कम्फर्टेबल भएको भएर चाहिँ किनेको हो, सिधा कुरा भन्नुपर्दाखेरि त्यही हो यार। आम्मा जङ्गलतिर आउँछ यार, पिसाब लाग्दिर यार, ल के गर्ने होला यार। ए तेरिका बाबा के भएको हो यो, यस्तो के भइदिरहेको के यहाँ। यहाँनिर दह्रो क्याफे हो क्या, जहिले त्यो बाइकहरू टन्नै पार्क गरेर हुन्छ क्या, किन होला थाहा छैन है, त्यो चाहिँ मलाई पनि थाहा छैन। यहाँ चाहिँ बिस्तारै जानु होला रे है, 30को स्पिडमा जानु रे यार। आम्मा म कति 42 पो हानिरहेको रहेछ त मूर्ख यार। सडक विभागले 30को स्पिडमा गइदियो रे यार, म 40 हानिरहेको रहेछ। थेट यार बिस्तारै जानुपर्छ यार, ल के गर्ने होइन। भन्दा भन्दै 60 पुगिरहेको रहेछ। थेट हावा बौला यार, थाहै छैन यार आँलाई यार।
बाइक कुदाउने थाहै भएन यार, खै यार कहाँ यार 60। ल यार हेर्दा हेर्दा 70 पुगिरहेको हुन्छ त यार, अनि कहाँ हुन्छ त यार यस्तो त यत्तिकै। ओइ आमा हुँदैन हौ यस्तो त, 60 भन्दा माथि चाहिँ म जाँदिनँ क्या, म ढुक्कले जान्छु। अहिले मेरो यहाँ मुनिको सामान दुइटा खलतखुलित अघिदेखिको गाडी यार अहिलेसम्म बनाएको थिएन रहेछ। ल बिचरा सोल्टीहरू दुःखमा परेछ, म सहयोग गरौँ भने के गर्नु, बाइकको पार्टी भएको भए त सहयोग गर्थ्यो होला, गाडी पार्टी पऱ्यो अलिकति। अब त्यो पनि बिच रोडमा हो my God यार, बिच रोडमा आएर गाडी खस्दाखेरि कति धेरै तनाव होला यार उहाँहरूसँग यार, यत्तिकै यार त्यो त तनाव औडा होला यार, मैले अहिले फिल गरिरहेको छु यार। गाडीहरू बिग्रिँदाखेरि चाहिँ बेलैमा सबै टायरहरू यताउति टक टक चेक गर्नु पर्ने रहेछ क्या। सो नत्र अलिकति तनाव भयो भने लास्ट तनाव हुन्छ यार, साँच्चीकै हो यार। ल यार फाइनली म 2 नम्बर गेटमा आइपुग्यो यार। त्यस्तै छ हौ यार, थुक्क यार बेरोजगारी जिन्दगी यार, के गरेर म जिन्दगी चल्ने होला क्या मेरो यार, I don't know यार, पुरा आफ्नै तालमा छ यार म त यार, केही गर्न सकिरहेन यार नेपालमा। अब भने जस्तो ठाउँमा घुम्न गए जान्छ भने अब त्यो के हो के हो, के नमिल्या हो, के नभए जस्तो, के गरे के नभए जस्तो, के नपुगे जस्तो फिल भइदिरहेको हुन्छ क्या यार। के हो के हो आमामा, के हो यार यो त डेटिङ स्पोट हो क्या सोल्टीहरू त। आमा यत्तिको उमेरमा चाहिँ हुनुपर्छ क्या यार, हामी त के भन्, पहिला हामी भूकम्प पछितिर यहाँनिर चाहिँ लोध घुम्न चाहिँ आएको थियो यार, लोध घुम्न चाहिँ आएको थियो यहाँनिर। झोला हेरिरहेको छु यार, फेरि झोला वात्ता खस्थ्यो भने त फेरि आफ्नै तामा हुन्छ नि केटो भनेर। हामी पहिला यहाँनिर कस्तो घुम्न आउँथ्यो क्या यार, यो पहिला क्यु बसहरू हो यिनीहरू यार, अहिले लोकल बस भएर कुदिरहेको छ यार। आमा उही हावा कस्तो हानिदिन्छ यार यिनीहरूले यार, लोध स्पिडमा आइरहेको जस्तो छ यार यिनीहरूले। आमा गाडी पो बोकेको छ। ओइ के हो चाइनाबाट गाडी त अहिले त गुडाएर होइन बोकेर ल्याउन थालेसकेको छ त यार, के हो यार यस्तो। ल दुईवटा गाडी देखेँ यार मैले बोकेर ल्याएको यार। आमा केही समथिङ कुक भएको जस्तो लाग्यो यार मलाई। ल यार ए किन बोकेर ल्यायो होला यार, त्यो पनि मलाई थाहा छैन। यहाँ माथि अफ रोड छ, एकछिन रोकेर यार यसो सु गर्नु पऱ्यो। ल अब फेरि भेटौँला अहिले यार। पुलिसले खतरा हेरिदिएर यार बाटो यार, अफ रोड यहाँनिर चाहिँ। यो रोड कहिले बन्छ भनेको, यो त जहिले तहिले हो, माथिबाट पहिरो आउँछ यहाँ जस्तै हो, जहिले तहिले यस्तै हो। ट्राफिक सोल्टीहरू आइरहेको रहेछ यार। अहिले त्यही भएर अघि पुलिस आएर रहेछ क्या, सु गरेर आएको त डह्रो हेरिदिरहेको थिएँ। गर्ने त यार आम्मामा। त्यही हो यार, अब भोलि बिहान फेरि साइड हेर्न जानुपर्छ। कोही मान्छेहरू पायो भने यसो काममा लगाइदिने, अनि साइड फाइड हेर्ने बस्ने, त्यही हो। अब के गर्ने, बेरोजगारी। ओहो dog, I am the dog lover भन्ने जस्तो भइदिरहेको यस्तै हो साथीहरू। नुवाकोट रसुवा धुन्चे भन्ने यस्तै यस्तै हो। यो खोला अहिले चिल भएर हिजो अस्ति यस्तो बलाइरहेको थियो माटो, अहिले चाहिँ पुरा आनन्द छ क्या, आफ्नै टुरमा छ। अनि त्यही हो, सो पोडकास्ट जस्तो केही केही प्लेटफर्महरू बनाउन खोजिरहेछौँ, अब हेरौँ के हुन्छ होइन, जे हुन्छ त्यो गरौँ न त। उही सोल्टिनीहरू आमामा मुस्कान त के हो, कहाँबाट दिइरहेको यो अन्त पारा के हो यार, मर्न लाग्यो क्या स्यालहरूमा टोक्ने, अगाडि ओभरटेक हान्छ त्यो नमिल्दैन ठाउँ, गाह्रो छ बिचारै हो। अन्टी यता आइरहेको थियो, ए साले कुन चाहिँ यो इभी गाडी यस्तो ओभरटेक हानेर हिँडिरहेको ताइना तुइमा म्याटोक्ने, भागेर चाहिँ कहाँ जाने हो र, साँच्चीको रेस हानिदिउँ क्या म्याट, मेरो झोलाहरू नखस्ने भए त मास्याले कहाँ छोड्थ्यो भने मात्रै हो। हामी त्यस्तो होइन, हामी आफ्नो सिद्धान्तमा बिस्तारै हिँड्छौँ, किनकि मलाई मुटु खाइरहेछ चिसोले कटक पारेर। आमा कता हिँड्न लाग्यो यो सोल्टी? आम्मा चारो के हो फेरि रुगा लाग्यो क्या, ख्यास ख्यास हुँदैछ यार, मलाई थाहा छैन यार आफ्नो जिन्दगी के कहाँ चलिरहेको। ल गाइस फाइनली बेत्रवती। अब यहाँ रुगा लागेछ यार, आम्मा चिसो लागेछ यति चाहिँ बिहान केटाहरूले। ल हेर्न सक्नुहुन्छ, this is the Betrawati बजार। बेत्रवती बजार के भन्नु, बजार हो कि अन बजार छ आजभोलि होइन। पहिलातिर त हामी यो पुलतिर साइकल यस्तो रोइला खेल्थ्यो है, आमा अहिले त के केही छैन। बच्चा बच्चा कालमा के यहाँनिर यस्तो आएर। ओहो के को चुरोट पो लिएर आऊ भनेको थियो यार भेनाजुले, पैसा पठाएको थियो, सोध्नु पऱ्यो अब यहाँ कुन चुरोट हो भनेर। ल यहाँ चुरोट लानु पऱ्यो, चुरोट लानु पऱ्यो, पहिला भेनालाई कल गर्नु पऱ्यो। ल कल हान्नु पऱ्यो नि त, अब कल गर्दाखेरि यहाँ पनि सिग्नल आउँदो रहेछ यार। ल अब कल गरेर कुन चुरोट हो, पसलको लागि चुरोट लाने नि। हेलो, कुन चाहिँ चुरोट रे?
क्याप्टेन।
क्याप्टेन?
क्याप्टेन।
ए ल ल क्याप्टेन चुरोट रे। ल चुरोट किन्छु यहाँ अनि जान्छु। ल ल ल ल ओके क्याप्टेन, क्याप्टेन रे यार, यस्तो विजय लामा जस्तै हो क्या क्याप्टेन। पाइलट चाहिँ नबनाऊ यार साथी हो, क्याप्टेन रे यो। कोही पाइलट रे कोही क्याप्टेन पो रे त यार। यो चाहिँ यसै हातमा लैजाउँ। ल गाइस अब चाहिँ घरमा गएर भेटौँला, त्यही हो।
गाइस भिडियो कस्तो लाग्यो? यदि तपाईँहरू यहाँसम्म मेरो भिडियो हेर्नु भएको छ भने एउटा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा फेरि भेट हुनेछौँ। Love you everyone, see you, take care.